मानव जीवनमा जन्म र मरण एक सत्यता हो भने विवाह जीवनको एउटा पाटो हो। विवाह गरी घर बसाल्नु, सन्तान उत्पादन गर्नु मानिसको प्राकृतिक इच्छा हो। समाजमा विवाहलाई एउटा सम्झौताका रूपमा पनि लिइन्छ। हाम्रो नेपाली समाजमा एउटी स्त्री र एउटा पुरुषले सँगै जीवनयापन गर्ने, सँगै जिउने मर्ने बाचाकसमका साथ विवाह गर्ने चलन छ। सामान्य भाषामा विवाहलाई दुई आत्मा बीचको पवित्र मिलन पनि भनिन्छ। यसरी वर्षेनी हजारौं जनाले पवित्र बन्धन बाँध्ने वा लगनगाँठो गाँस्ने गर्छन्। नेपाली परिवेशमा लगनगाँठो कस्नु भनेको घरजम गर्नु वा घरबार जोड्नु पनि हो। यो वर्ष अर्थात् 2019 मा केही नेपाली कलाकारले पनि लगनगाँठो गाँसेका छन्। कलाकारहरू मध्ये कसले जोडे त घरबार? ऋचा शर्मा र दिपेक्ष राणा। यही मङ्सिरमा मात्र अभिनेत्री ऋचा शर्मा र दिपेक्ष विक्रम राणाले लगनगाँठो कसेका छन्। दिपेक्ष क्युएफएक्स ग्रुप अन्तर्गत ललितपुरको लबी मलका जनरल म्यानेजर हुन्। ऋचा र दिपेक्षले 2 वर्ष लामो आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। उनीहरूको विवाह समारोहमा दुवै पक्षका परिवार र केही निकटका फिल्मकर्मीहरूको उपस्थिति थियो। उपस्थित सबैले उनीहरूलाई वैवाहिक जीवन सुरु गरेकामा बधाई तथा शुभकामना दिएका थिए। हाल Richa Sharma comedy show comedy च्याम्पियनमा व्यस्त छिन्। कृति भट्टराई र रोहित पौडेल। कुनै समय नेपाली चलचित्र र सिरियलकी चर्चित अभिनेत्री तथा कार्यक्रम प्रस्तोता कृति भट्टराईले यही वर्षको असार अर्थात् जुन महिनामा दोस्रो विवाह गरेकी छिन्। उनले रोहित पौडेलसँग विवाह गरेकी हुन्। दरबार मार्ग स्थित लक्ष्मीनारायण मन्दिरमा भएको विवाहमा वर वधु दुवै पक्षका परिवार एवं नातागोताको उल्लेख्य उपस्थिति रहेको थियो। भट्टराईले रोहितसँग केही समयदेखिको प्रेम विवाहमा परिणत गरेकी हुन्। रोहित पेसाले इन्जिनियर हुन्। विनिता बराल र तिलक पौडेल। चलचित्र चपली हाइटबाट उदाएकी नायिका विनिता बरालले पनि यही वर्ष लगनगाँठो गाँसेकी छिन्। उनले यही वर्षको जेठ अर्थात् जुन महिनामा अमेरिकामै प्रेमी तिलक पौडेलसँग विवाह गरेकी हुन्। उनीहरूले विवाह गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै जानकारी दिएका थिए। उनीहरूको बिहे अमेरिकाको भर्जिनिया स्थित वृन्दावन टेम्पलमा सम्पन्न भएको थियो। अमेरिकाको ग्रीन कार्ड होल्डर तिलक स्याङ्जाका स्थायी बासिन्दा हुन्। विवाह अघि समेत विनिता र तिलकका थुप्रै तस्बिर सार्वजनिक हुँदै आएका थिए। चलचित्र क्षेत्रमा खासै कमाल देखाउन नसकेकी विनिताले कृषि फर्ममा समेत हात हालेकी थिइन्। पछि उनी अमेरिका पुगिन्। रेनेसा बान्तवा राई र प्रज्वल राणा। निर्देशक तथा कोरियोग्राफर रेनेसा बान्तवा राई र निर्माता प्रज्वल शमशेर जबराले यही वर्षको वैशाख 24 अर्थात् मे 7 मा लगनगाँठो गाँसेका छन्। उनीहरूले लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गरेका हुन्। रेनेसा र प्रज्वलको प्रेम एक दशक अघि निर्माण भएको मेरो एउटा साथी छबाट सुरु भएको थियो। त्यतिबेला रेनेसा सिनेमाकी कोरियोग्राफर थिइन्। प्रज्वल आइकोर फिल्म्सका मालिक प्रभु शमशेर जबराका छोरा हुन्। अहिले यो कम्पनी प्रज्वलले चलाउँदै आएका छन्। रेनेसाले विवाहपछि पनि सिनेमा निर्देशन र कोरियोग्राफीलाई निरन्तरता दिइरहेकी छिन्। विवाह लगत्तैदेखि उनी सिनेमा IM21 निर्देशनमा व्यस्त छिन्। उक्त चलचित्रका निर्माता प्रज्वल हुन्। विक्रम बराल र अनु गहतराज। नेपाल आइडल सिजन 2 का उपविजेता विक्रम बराल यही वर्षको वैशाख 29 अर्थात् मे 12 मा पोखरा निवासी आफ्नी प्रेमिका अनु गहतराजसँग वैवाहिक सम्बन्धमा बाँधिएका छन्। उनीहरूबीच 5 वर्ष लामो प्रेम सम्बन्ध थियो। उनीहरूको पोखरा विन्ध्यवासिनी पार्टी प्यालेसमा विवाह सम्पन्न भएको थियो। विवाह समारोहमा आफन्त, शुभचिन्तक, साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो भने विक्रम बरालको जोडीलाई सामाजिक सञ्जालमा बधाई दिनेको लर्को लागेको थियो। नेपालको सबैभन्दा लोकप्रिय TV show Nepal Idol season 2 को फाइनलमा शीर्ष 4 उम्मेद्वारहरू विक्रम बराल, रवि ओड, सुमित पाठक र अस्मिता अधिकारी सहभागी थिए। यस सिजनमा नेपालीको मन जित्न विक्रम बराललाई नेपाल आइडल सिजन 2 को उपविजेता घोषणा गरिएको थियो। दीपिका प्रसाई र दिवाकर भट्टराई।
नेपाली चलचित्र ऐश्वर्याबाट डेब्यू गरेकी अभिनेत्री दीपिका प्रसाई र चलचित्र निर्देशक दिवाकर भट्टराईले पनि यही वर्षको वैशाख अर्थात् मेमा विवाह गरेका छन्। दीपिका र दिवाकरले ऐश्वर्या रिलिज पछि नै कोर्ट म्यारेज गरेका थिए भने विवाहको केही महिना अघि नै इङ्गेजमेन्ट पनि गरेका थिए। दिवाकरले नै ऐश्वर्या चलचित्रबाट दीपिकाको रजतपटमा प्रवेश गराएका थिए। सोही चलचित्रको सुटिङका क्रममा दुवैबीच प्रेम सम्बन्ध गाँसिएको थियो। विवाह पश्चात भने दीपिका चलचित्र क्षेत्रमा सुस्त देखिएकी छिन्। वर्षा राउत र सञ्जोग कोइराला। 2075 फाल्गुन 2 अर्थात् फेब्रुअरी 14 भ्यालेन्टाइन डेका दिन अभिनेत्री वर्षा राउत र अभिनेता सञ्जोग कोइरालाले विवाह गरेका हुन्। उनीहरूले 7 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहसम्म पुर्याएका हुन्। उनीहरूले राजधानीको 5 तारे होटल रेडिसनमा दुवैतर्फका परिवारको उपस्थितिमा परम्परागत तवरमा विवाह गरेका थिए। वैवाहिक समारोहमा उनीहरू निकटका चलचित्र कर्मीहरूको उपस्थिति रहेको थियो। उनीहरूको पहिलो भेट 7 वर्ष अघि चलचित्र सरी लको अडिसनमा भएको थियो। विल्सन विक्रम राई र सरिना लामा। नेपाली हास्य कलाकार, गायक तथा निर्माता विल्सन विक्रम राई तक्मे बुढाले यही वर्षमा सुटुक्क लगन गाँठो गाँसे। राई सरिना लामासँग विवाह बन्धनमा बाँधिएका हुन्। इलामकी सरिना र विल्सनको परम्परागत शैलीमा विवाह भएको थियो। उनीहरूको विवाहमा दुवैजनाको नजिकका आफन्तहरूको उपस्थिति थियो। पछिल्लो समय निकै राम्रो नाम पाइरहेका र निकै व्यस्त विल्सनले सुटुक्क विवाह गरेका थिए भने उनी निकट कलाकारिता क्षेत्रका कलाकर्मी पनि यस खबरबाट बेखबर देखिन्थे। विवाह भएको धेरै पछि मात्र उनीहरूका तस्बिरहरू सार्वजनिक भएका थिए। रवि लामिछाने र निकिता पौडेल। सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेलले 2075 माघ 7 अर्थात् जनवरी 11 मा विवाह गरे। यो उनीहरू दुवैजनाको दोस्रो विवाह हो। विवाहको बारेमा रवि आफैले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू र निकिता पौडेलले कानूनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गराएको जानकारी दिएका थिए। रविले व्यक्तिगत जीवनले मोड लिएको बताउँदै एक अर्काको परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा विवाह गरेको बताएका थिए। उनले फेसबुकमा आफूहरूको यति चाँडो विवाह गर्ने योजना नहुँदा नहुँदै पनि दुईजनाका विषयमा मानसिक यातना नै हुने गरी समाचार र खोजबिन चलेपछि विवाह गर्न बाध्य भएको कुरा लेखेका थिए।
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
Hello everybody, this is me Anmol KC and you're watching Kendrabindu channel. Please like, share and subscribe. Thank you.
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Hello everyone, this is Deepika Prasai. You are watching Kendrabindu Television. Please like and subscribe. Thank you.
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.